उद्देश्य चाहिँ के हो भने यो प्याडलाई पनि बराबर बनाइदिने। यो बढेको पार्ट छ नि, यो बढेपछि यतातिर समस्या फिल गर्छ। यो बढेको पार्टलाई चाहिँ हामीले काट्छौँ। यो नङहरू चाहिँ सबै ओभरग्राउन्ड छ होइन।
बढी भयो है।
अब यो नङले टेकेपछि यो हेर्नु न, यो भागले टेक्ने होइन क्या। अहिले हामीले यो आज हामी चाहिँ यो हात्तीको हेल्थ क्याम्प भनेर लगभग चितवनमा चाहिँ लगातार 8 वर्षदेखि यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
कसले उसले काट्ने?
र बर्दिया र बाँकेमा चाहिँ, बर्दियामा चाहिँ बाँकेमा चाहिँ यो हाम्रो दोस्रो हो भने बर्दियामा यो हाम्रो पाँचौँ पटक हो। र यो चाहिँ हामीले एउटा हामीलाई केएससिएफ भन्ने क्याटिला एडभेन्चर कन्जर्भेसन फन्डबाट यो आर्थिक सहयोग चाहिँ हामीलाई त्यसबाट प्राप्त भएको छ। र अरू हाम्रो टेक्निकल र प्राविधिक काम चाहिँ एनटिएलसीबाट सबै कुरा गरिन्छ। र यो सबभन्दा पहिला चाहिँ सब के थियो भने हात्तीको नङ काट्ने परम्परा कालदेखि नै हात्तीको नङ काट्ने, नङ बढेपछि मान्छेको जस्तै हो, नङ बढेपछि हामीलाई जति नङ बढेर कुनै नङ दुख्यो भने एकदमै हामीलाई असजिलो फिल हुन्छ। हात्ती चाहिँ त्यही नङले टेकेर हिँड्नुपर्ने कारणले गर्दा ऊ हात्ती भनेको ठाउँमा हिँड्नु नहिँड्ने, माउथले भनेको माथिमा कमान्ड नमान्ने र विभिन्न किसिमका एब्सेसहरू नङमा चाहिँ त्यो जब नङ बढेर आउँछ विभिन्न किसिमका घाउहरू आउने, त्यो एकदम हात्तीलाई हिँड्नलाई असजिलो हुने हुनाले परम्परा कालदेखि नै हात्तीको नङ काट्ने काम हुन्थ्यो। तर अहिले हामीलाई यो विदेशी टिम आएर हामीलाई यसको प्रपर कसरी नङ काट्न सकिन्छ र कसरी यो चाहिँ यो समस्या आउट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले ज्ञान सिक्यौँ। र हाम्रो ज्ञान मात्रै नभएर उनीहरूमातिर पनि एउटा हात्तीको नङ काट्नको लागि उनीहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो 7-8 घन्टा लाग्थ्यो अरे कि। र हाम्रो जब यो खुर्पाको प्राविधिक खुर्पा हामीले चाहिँ हाम्रो खुर्पाको युज गऱ्यौँ, त्यो खुर्पाबाट चाहिँ अमेरिकामा पनि अहिले उहाँहरूले हाम्रो जुन नेपालमा पाइने खुर्पा नङ काट्नको लागि भनेर अमेरिका पनि लिएर जानुभएको छ। 10वटा खुर्पा अमेरिका पनि लिएर जानुभयो। उहाँहरूको तरिका र हाम्रो तरिका मिक्स गरेर हामीले चाहिँ यहाँ अहिले यो काम गरिरहेका छौँ। र सबभन्दा ठुलो के हो भने हात्तीको सबै हात्ती चाहिँ अब पोथी हात्ती र भाले हात्ती लगभग 3000देखि 4500 हाम्रो क्याप्टिभ रूपमा रहेका पालेका हात्ती चाहिँ 3000देखि 4500 केजीसम्म हुन्छ। र हात्तीले सबभन्दा ठुलो कुरो उसको सबै वेट चाहिँ खुट्टामा लिनुपर्छ। र शरीरको कुनै पनि भागमा घाउ भयो भने हामीले त्यसलाई उपचार गरेर त्यो हामीले काममा लिन सक्छौँ। तर खुट्टामै केही भयो भने त्यो हात्तीको अस्तित्व नै सकियो अथवा त्यो हात्तीबाट हामीले केही उपयोग पनि गर्न सक्दैनौँ र उसलाई आफूलाई चर्न अगाउनको लागि हिँडुल गर्न पनि ऊ सक्दैन। त्यस कारणले गर्दा हाम्रो अहिलेको उद्देश्य के हो भने हात्तीको खुट्टामा चाहिँ कुनै किसिमको प्रब्लम नआओस्, त्यसको लागि हामीले नियमित रूपमा यो नङ काट्दै गरेका छौँ र फुट ट्रिमिङ भन्छौँ यसलाई। र के हुन्छ भने हात्तीको अगाडि खुट्टामा 5-5वटा र पछाडि 4-4वटा नङ हुन्छ। र त्यो 5-5वटा नङमा चाहिँ हात्तीले के हो भने नङ चाहिँ उसको फिजियोलोजीमा नङ चाहिँ नङले चाहिँ उसले वेट लिने होइन, हात्तीले चाहिँ के हो भने उसको प्याडले चाहिँ वेट लिनुपर्दछ। अब नङ बढेपछि के हुन्छ भने हात्तीले प्याडले वेट नलिएर नङपट्टि जब हात्तीले टेक्छ, नङले जमिनमा छुन्छ, उसलाई चाहिँ दुख्छ। दुखेपछि उसले आफ्नो प्याडलाई चाहिँ नङलाई जोगाउनको लागि एकदम पछाडिको भागले टेक्न थाल्छ र उसको जुन हिँडाइको ब्यालेन्स मिल्दैन र उसले हिँडाइको ब्यालेन्स मिल्दैन, त्यो नङ झन् झन् बढ्दै जाँदाखेरि र यतापट्टि पुरै ऊ भएर रक्त सञ्चार पनि राम्रोसँग नभएर पुरै त्यसमा अनि घाउ एब्सेस आउने, पिप बग्ने र विभिन्न किसिमका समस्या हुन्छ। अहिले हाम्रो मेन उद्देश्य के हो भने उसको नङले चाहिँ जमिनमा नटेकोस्, उसको चाहिँ प्याडले मात्रै जमिनमा टेकोस्। हामीले यो काम चाहिँ हरेक 6-6 महिनामा, वर्षमा एकचोटि गरेर मात्रै यो समावेश हुन्न। र अहिले हामीले चाहिँ शिविर मार्फत चाहिँ एक वर्षमा एकचोटि होल नेपालमा भएका सबै हात्तीहरूको चाहिँ वर्षमा एकचोटि यो काम गर्ने र हरेक 6-6 महिनामा चाहिँ सबै हात्तीको जुन जुन सेक्टरमा हामी बर्दिया राष्ट्रिय निकुञ्जमा बर्दिया राष्ट्रिय निकुञ्जका डाक्टर साहबहरू हुनुहुन्छ, चितवनमा चितवन, सबै आफ्नो सेक्टरमा जसले हात्ती हेरिरहनु भएको छ सबैले 6-6 महिनामा नियमित रूपमा हात्तीको नङ काट्ने र नङलाई चाहिँ जमिनमा छुन नदिकन प्याडले चाहिँ उसले जमिनमा टेकोस्। जबकि उसले प्याडमा जमिनमा टेकेपछि ब्यालेन्स रूपमा उसले सबैतिर वेट बियर हुन्छ र प्याडमा कुनै किसिमको घाउ हुँदैन। एकतिर प्याडमा मात्रै उसको वेट यदि लियो भने त्यो प्याड खिने, घाउ हुने, एब्सेस हुने धेरै किसिमको समस्या हुन्छ। र हाम्रो मूल उद्देश्य भनेको हात्तीको अहिले प्याड चाहिँ प्याडले वेट लिएर नङलाई चाहिँ या वेट लिन नदिने हो। र यसै क्रममा चाहिँ हामीले हात्तीको सबै हात्ती चितवन नेपालमा रहेका सबै हात्तीहरूको ब्लड कलेक्सन गर्छौँ। हरेक वर्षमा त्यो ब्लड कलेक्सनलाई लगेर चितवनमा टिबी टेस्ट गर्छौँ र अनि त्यहाँबाट अरू कुनै कुनै अब समस्या हामीलाई ब्लड कलेक्सनमा टिबी पोजिटिभ अरू अथवा केही देखियो भने अरू आवश्यक टेस्टहरू पनि गर्छौँ। अहिले हामीले गरिरहेको यही कुराहरू। हामीले अहिले चाहिँ प्रत्येक हात्तीलाई एउटा घाउमा लगाउने बेटाडिन, अनि खानको लागि मिनरल मिक्सचर, अनि जुगाको औषधि र हरेक वर्ष वर्षमा आवश्यक पर्ने कुरा टिटनसको भ्याक्सिन अनि त्यहाँबाट रेबिजको भ्याक्सिन, त्यो पनि अहिले हामी त्यो कार्यक्रम पनि अहिले यहाँ गर्छौँ।